ल फाइनली यताबाट झर्नाबाट खसेछ है, झर्नाबाट। ओहो खस्यो खस्यो टक्क होइन।
देखि चाहिँ हेर्नुहोस्, हगा खत्ता तोर्का हगा खत्ता तोर्का।
त्यस्तरी भयो र खुट्टा टेक्ने भयो,
देख्नुहोस् गाइस,
वहाँ पारि पुग्यो स्वाट। बाटो पनि ठिक छैन क्या, यस्तो हो बाटो यार, गाउँको बाटो होइन। सो के गर्ने, अहिले आज शनिबारको छुट्टी भएर शनिबारको दिन रहेछ, त्यसले चाहिँ आज नुहाइधुवाइ गर्ने कार्यक्रम भयो हाम्रो चाहिँ होइन। Hello guys, welcome back to my new vlog. So सबैजना सन्चै आराम हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै छु। सो आज चाहिँ हाम्रो शनिबार रहेछ, छुट्टी भएको हुनाले चाहिँ आज चाहिँ हामी तल डोरमा चाहिँ नुहाउन जाँदैछौँ। सो हामी चाहिँ एकदम गर्मी छ भएर चाहिँ पुरा टोपी लगाएको छु होइन। सो सबैजनालाई अन्तिमसम्म हेरिदिनु होला यो भ्लग चाहिँ। सो योभन्दा अघिको भ्लग चाहिँ मैले उता तल खोलामा माछा मार्न गएको भ्लग हालेको थिएँ। सो सबैजनाले हेरिदिनु भएको छ होला होइन। सो हेरिदिनु भएको छैन भने गएर हेर्न सक्नुहुन्छ। सो मेरो प्रोफाइलमा छ। र अर्को कुरा चाहिँ हाम्रो चाहिँ 100 सब्सक्राइबर पुरा भएको छ, एकदमै खुसी छु होइन। सो अब हामीले चाहिँ अलिक छिटै पुरा गर्नुपर्छ 1K subscribe चाहिँ। सो सबैजनाले 1K subscribe गरिदिनु होला, सबैजनाले सेयर गर्नु होला भिडियो चाहिँ होइन। सो मेरो राम्रो राम्रो भिडियो चाहिँ छानेर सेयर गरिदिनु होला होइन, त्यही भन्न चाहन्छु गाइस होइन। यस्तै छ हाम्रो गाउँले भ्लग चाहिँ। अब टक्क उहाँ तल जाने चाहिँ हामी डोर। सो र भिडियो चाहिँ आजको भ्लग चाहिँ के कस्तो लाग्छ सबैजना अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु होला होइन। सो मेरो साथमा चाहिँ होइन साथीभाइ भन्ने त अब के साथीभाइ भन्ने, हाम्रो दाइका छोराहरू छन्, सबैजना हाई भन।
हाई।
सो होइन सबै फुचीहरू छन्।
कङ्ग्रेचुलेसन जीवन सोल्टी 100 सब्सक्राइबर कटाएकोमा।
ल ठिक छ, हाम्रो चाहिँ एउटा नयाँ आँखा ह्यान्डसेकर बाटुलीबाट आएको छ। अहिले चाहिँ हाम्रो यो साई गाउँबाट बसे सरेर उता बाटुली गएको छ होइन। सो अब हामी चाहिँ जानुपर्ने हुन्छ। बाल्टीभरि यस्तो लुगा छ। सो तपाईँहरूले देख्न सक्नुहुन्छ, यता चाहिँ स्याम्पू सरफ साबुन छ। यिनको परिचय चाहिँ मैले गइदिइ भ्याएको छु। सो धेरै
लाइक र सब्सक्राइब गरिदिनु होला। मैले चाहिँ पटक पटक भनेर आउँछु।
भनिरहेर के काम गर्दैन, साइकलको घन्टी मात्र बजाछ,
हामीले चाहिँ साइकल लिएर आएको छौँ। साइकल चाहिँ छैन।
साइकल चाहिँ छैन, घन्टी हातमा छ, साइकलका पाङ्रा छैन होइन।
किलिङ किलिङ साइकल आयो।
सो अहिले हामी चाहिँ टक्क नुहाउन जाँदैछौँ।
त्यसैले भने अब साइकल जस्तो मेसो गराइदिन्छ होइन।
यहाँ चाहिँ यता हेर्न सक्नुहुन्छ, को कोले चिन्नु भएको छ यो ठाउँ चाहिँ।
यो चाहिँ पहाड देख्नु सक्नुहुन्छ।
पिङ खेल त ओए भाइ, पिङ खेल, पिङ खेल ओए, त्यो ठुलोमा लहरामा पिङ खेल त ओए, हल्लाइदियो त त्यसलाई। ल गाइस होइन, सो यस्तै नै हो गाउँघरको रमाइलो।
ल गाइस, यो चाहिँ यस्तो खेल्छ, देख्नु सक्नुहुनेछ।
अब चाहिँ अब हामी टक्क एकदम गर्मी छ क्या बाहिर चाहिँ, त्यही भएर अब हामी चाहिँ नुहाएर फ्रेस भएर बनाउने छु भ्लग चाहिँ।
अङ्कल अङ्कल जीवन सोल्टी, जीवन सोल्टी,
ओइ मा मोबाइल छिटो गर क्या, छिटो गर
छिटो हल्लाउनु।
ल जा। ओए ओए बसाल बसाल बसाल
गाइजहरू, यो चाहिँ हाम्रो बरबुटाभरिको सबभन्दा ठुलो पिङ हो। अब
एकदम ठुलो छ क्या यो बरबुटाभरि, तपाईँले देख्न सक्नुहुन्छ होइन।
यो ठुलो भरिकोमा यो चाहिँ सबैभन्दा ठुलो पिङ हो।
सो एकदमै हाई छ।
अब सीताराम जीवन सोल्टीजीले चाहिँ
हँ हुन त लोट लास् नि बौला,
सिधै हेर, म यहाँबाट झिक्लिन्छु यार।
छिटो।
हेर,
अब आदि बेसी चाहिँ आदि पुन
अँ त्यही भन्।
देखाइदे।
चाहिँ अब खेल्न जानुभएको छ।
ल छिटो झर, छिटो छिटो झर, छिटो।
सीतारामज्यू देखाइदिनु, सीतारामज्यू देखाइदिनु उहाँ।
ल क्या आदि
आदि जस म चाहिँ
छिटो झर क्या, 1 सेकेन्ड 5 सेकेन्डमा झरी भ्याउनु पर्छ। ल केटा चाहिँ बाँदर चढे जस्तो चढ्छ होइन।
ल अब ऊ पिङ सुरु भएको छ,
ल ओइ फुङ्गाल्छ। अब हाम्रो चाहिँ आदि चाहिँ यहाँबाट स्वाट यस्तरी वहाँ पारि जान्छ होइन, यस्तरी यहाँ यस्तरी यहाँ।
नामसँग रिकर्ड गर्छ है,
सो होइन पिङ चाहिँ अब रेडी भइसकेको छ, केही समयपछि अब चाहिँ पिङबाट त्यो गरी खेल्ने छ।
ब्याक फ्रन्टबाट गर्नु,
छिटो गर भयो।
देखाइदिनु देखाइदिनु।
ल हेर्न सक्नुहुन्छ गाइस माथिबाट चाहिँ टक्क होइन।
हजुर माथिदेखि चाहिँ हेर्नुहोस्, हगा खत्ता तोर्का हगा खत्ता तोर्का।
त्यस्तरी भयो र खुट्टा टेक्ने भयो,
आजा आजा।
देख्नुहोस् गाइस, उहाँ पाइमा
वहाँ पारि पुग्यो यो स्वाट। म त्यसो नजिक जान्छु है।
स्वाट गाइस हेर्नु, यो ठुलो पिङ तपाईँले मेलामा पनि देख्नुहुन्न गाइसहरू, अहिले कोही राम्रो देख्नुहुन्न।
ल
म चाहिँ यसको बममा हानिदिन्छु गाइसहरू, लाग्यो गाइसहरू,
छिटो आइज। भुइँमा कसरी झर्छस् त?
झरी रोकेपछि झरिहाल्छ क्या।
अब रोकिसी भएर झर्ने त माथि खेले खेली छ
चारके पिङ, चारके पिङ।
टक्क होइन। सो पिङमा चाहिँ एकदम रमाइलो गरिरहेको छ फुच्चे चाहिँ।
बाई गाइस। अब
सीतारामज्यू जानुहुन्छ कि
ल अब हामीले चाहिँ टक्क होइन सो डोरमा गएर नुहाउनु पर्ने हुन्छ। डोरा चाहिँ मान्छे छन्, त्यसैले चाहिँ हामी एकैछिन यता रमाइलो गरिरहेको छौँ, टाइम पासको लागि भलक गराइरहेको छौँ।
अब हाम्रो भाइ चाहिँ
टाइम पास के गर्ने, एकैछिन टाइम बिताउनको लागि।
हेर हेर झरे हेर के अब म
टक्क झोरी भए फुच्चे चाहिँ होइन, मान्छेहरू आएको छ है, तर फुच्चे चाहिँ मान्छे हेर्न गएको। मान्छेले चाहिँ नुहाउँदै अरू मान्छे खाने दुई चारजना, तिनी केटाहरूले नुहाइभएपछि चाहिँ हाम्रो पालो आउँछ नुहाउने पालो चाहिँ होइन। सो एकदम ठुलो बरबुट्टा छ भनेर मैले अघि नै चाहिँ भनिरहेको छु होइन। अब बाँकी भिडियो चाहिँ तल डोरमा गएर बनाउँछु होला सायद, हेर्दै गर्नु होला भिडियो चाहिँ। हामीले चाहिँ अघि नै आएको थियौँ, एक घन्टा जति भयो हामी आएको चाहिँ होइन। सो मान्छे आएकोले चाहिँ हल्का ढिलो भएको थियो कपडा धुनलाई चाहिँ।
गाई मेरो ट्यालेन्ट गाई।
अहिले चाहिँ अब एक पिस मात्र बचेको छ। सो यसले चाहिँ अब निचुर निचुर पारेर हामीले सेट गर्नुपर्ने हुन्छ यसले चाहिँ। ल ओइ छिटो निचुर, एउटै ज्याकेट मात्र बचेको छ अब चाहिँ धुनलाई चाहिँ। भयो भयो क्या भयो, यसले फोकसै गरेको छैन क्या
भयो ल।
यतै होइन।
मेरो।
अब हेर म कति खतराबाट पानी फुल्छ अनि पल्ला हेर।
सो होइन कपडा चाहिँ धोइसकेको छु मैले चाहिँ। अब सिधै ओए भैया धर, यही हो हामी चाहिँ नुहाउन पर्ने ठाउँ चाहिँ होइन। सो तपाईँले देख्न सक्नुहुन्छ त्यस्तो छ। माथि चाहिँ टक्क वाटर प्रुफ भएपछि मैले यस्तो त्यो गरिदिन्थेँ। कपडा चाहिँ अब सबै धोएर सकिसकेको छु होइन। सो लास्टमा चाहिँ एउटा ज्याकेट बचेको थियो, त्यही पनि धोइसकेको छु। अब चाहिँ अब हामीले नुहाएर जानुपर्ने हुन्छ, किनकि एकदम ढिलो भइसकेको थियो। अघि चाहिँ मान्छे मान्छे भेटेको थियो, त्यसले चाहिँ भिडियो गराउन पाएन होइन, त्यसको लागि चाहिँ माइन्ड नगर्नु होला। सो मान्छेको छेउमा चाहिँ के भिडियो गराइदिने। सो होइन हामी चाहिँ अब यता झर्नाको छेउमा आइसकेको छौँ डोरमा होइन। सो अब चाहिँ हामी यही झर्नामा नुहाएर जानुपर्ने हुन्छ। यसरी सट्ट माथि आएर डोरबाट बग्दै बग्दै आएछन् केटाहरू चाहिँ। सो तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। ल बाई बाई गर्दै आएछ है, छिटो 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 आइज टक। ल फाइनली यता झर्नाबाट खसेछ है, झर्नाबाट। ओहो खस्यो खस्यो, छिटो फुङ्गा। ल ओ छिटो आइज, फुङ्गाल क्या भैया झर, छिटो जा, सुस्त जा सुस्त। यहाँबाट खसिस् भने त सट्ट खोलामा पनि फेरि, खोला फेरि माथिने गतिले छ। छिटो आइज टक्क होइन। केटाहरू चाहिँ माथि पौडी खेल्न गएको छ, म चाहिँ यता बसेर टक्क भलक गराइरहेको छु होइन। सो तिमीले चाहिँ भिडियो गराइदिइराख्नु। ल सुतेर राखन अहिले चाहिँ तिम्रो खुट्टीहरू। यो होइन, यो चाहिँ हल्का पानीमा छ।
Hello Diwan Jolty, subscribe and like.
ल ल ल 3 number 3 number झर्नाबाट खसा खस।
Like and follow, subscribe.
ल गाइस होइन, अब हामीले चाहिँ यहाँ साबुन लाएर नुहाउन पर्ने हुन्छ, किनकि एकदम ढिलो भइसकेको छ।
अब हामीले चाहिँ साबुन चाहिएको हुन्छ होइन, हामीले चाहिँ साबुन लाएर नुहाउने हो।
हामी चाहिँ ना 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 ओ बाहिर गएर नहा त एकचोटि, छोरामा गएर नहा त। अँ मिची मिची ना, मिची मिची जा।
अब हेर्नु गाइस, यो डोरको पानी चाहिँ अब म एकछिनको लागि पुरै रोकिदिँदैछु।
ल ओ छिटो आइज, तैँले पनि ना, तैँले पनि ना, छिटो ना।
अब यो एकछिनको लागि यो
ओ फुङ्गाल क्या छिटो।
एकछिनको लागि यो पानी हो रोकिनु पर्यो हामी गाइस।
टक्क होइन, हामीले चाहिँ अब यता नुहाउन पर्ने हुन्छ।
त्यसको बाद
हाई गाइस होइन, सो फाइनली मैले चाहिँ नुहाइसकेर नि कपडा लगाइसकेको छु। आज लगाएको टी सर्ट हो यो चाहिँ होइन। सो अहिले चाहिँ अब म घर जानको लागि रेडी भएको छु होइन। सो अब यताबाट हिँड्न पर्ने हुन्छ म चाहिँ टक्क होइन। कपडा पनि धोइसकेको छु।
यस्तो दामीको झर्ना छ क्या गाइस होइन, तपाईँहरूले देख्न सक्नुहुन्छ। यति दामीको झर्ना छ कि यहाँ फ्रेस पानी छ क्या एकदम। टक्क बाटो यस्तो छ होइन, माथि चाहिँ डोर भइहाल्यो। यसले चाहिँ यो पानी चाहिँ तल खेतमा जाने गर्छ होइन। तल 18 बिसे भन्ने ठाउँ छ, एउटा खेत छ, खेतको नाम चाहिँ 18 बिसे हुन्छ। टक्क यहाँ साबुन छ, त्यो पानीभरि यो पानीभरि हुँ जान्छ क्या तल खेत। टक्क तपाईँहरूले देख्न सक्नुहुन्छ। अहिले चाहिँ अब म नुहाइसकेर पनि घर फर्किन लागेको छु। सो घर फर्किँदैछु। यिनीहरू फुच्चे सानो सानो भाइहरू चाहिँ अगाडि गएको छन्। त्यो माथि बाटोमा अड्डिन्छु भनेको थिएँ। हल्का यहाँ मलाई धो भयो यार बाल्टी र साबुन बोक्न। टक्क बाई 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 खोला भन्छ नि। अब घरतर्फ जानुपर्ने हुन्छ म चाहिँ होइन। सो घर फर्किँदैछु अहिले चाहिँ। यो चाहिँ घर फर्किँदै गरेको भ्लग हो। बाटो पनि ठिक छैन क्या, यस्तो छ बाटो यार, गाउँको बाटो होइन। सो के गर्ने, अहिले आज शनिबारको छुट्टी भएर शनिबारको दिन रहेछ, त्यसले चाहिँ आज नुहाइधुवाइ गर्ने कार्यक्रम भयो हाम्रो चाहिँ होइन। यहाँ साबुन बोक्न आइज, कस्तो धो भयो यहाँ मलाई मुलाहरू। ल
कपडा पनि बोकिदिने हो कि?
कपडा पनि बोक, म भलो गराउँछु। ल साबुन बोक हिँड्न।
साबुन
फुचीहरू यहाँ आएर अड्डे हुन्छन् मलाई चाहिँ। एउटाले बाल्टी बोक भनेर भन्नुहुन्थ्यो।
हो दुईटा
अब ठुलो मान्छेले त होला बोक्ने बाल्टी त नाप छ त नाप भन्छ नि।
होइन भाइ।
सो हिँड छिटो जाऊँ,
ल ल तपाईँ जाँदै गर्नु, हामी एकैछिनमा।
के हो हामी एकैछिनमा आउँछु, जाऊँ छिटो। अघि बरबुटामा पिङ खेलेको थियो नि फुच्चेहरू चाहिँ, त्यही हो बरबुटा चाहिँ होइन। सो मेरो भलक स्टार्ट पनि यही भलकबाट, यही बरबुटाबाट गराएको थियो अघि न, अघिनको भलक स्टार्ट चाहिँ होइन। फेरि घन्टी बजायो होइन,
साइकल आयो।
साइकल आयो, साइकल साइकल होइन, फेरि यिनी फुच्चेहरूले त्यत्तिकै साइकलको घन्टी निकालेर बजाइरहेछन्।
साइकल आयो, आइसक्रिम कसले खाने हो?
अहिले चाहिँ अब बाँकी भिडियो चाहिँ उतै घरमै गएर गराउँछु है गाइस, घरमै गएर भेटौँला।
ए आइसक्रिम आयो, आइसक्रिम।
सो गाइस होइन, फाइनली म चाहिँ घर आएर पनि हल्का टक्क बाख्रा गोला गोरु गोला आएको छु। गोरु गोला त के भने बाख्रा गोला आएको छु, गोरु त छैन हाम्रो होइन। सो छिमेकी दाइको गोरु चाहिँ यता पनि चरिरहेको छ, बाख्रा चाहिँ मेरो वहाँ माथि नै छ। सो अलि माथि नै छ, देखिनु होला मोबाइलमा चाहिँ खासै होइन। सो के गर्ने होइन, गाउँघरको कामै यस्तै छ, गोरु गोला बाख्रा गोला जाने दिउँसो न। अब टक्क दिउँसो त के भने साँझ भइसक्यो अहिले चाहिँ। अब चाहिँ आजको भ्लग चाहिँ अलि लामो भयो होला होइन। सो भ्लग अन्त्य गर्ने टाइम पनि हुन लागेको छ मेरो होइन। सो आजको भ्लग चाहिँ तपाईँलाई के कस्तो लाग्यो होइन, हेरेर प्रतिक्रिया दिनु नबिर्सनु होला। टोपी नै कति लाउने यार, गर्मी भइसक्यो, कपाल पनि एकदम बढिया छ, आँखामा चाहिँ आँखा ढाक्न लाग्यो यार कपालले। अस्ति टुकार्न पर्थ्यो यार, मैले यस्तरी फाल्दाखेरि यति लामो छ। यहाँ चाहिँ टक्क म चाहिँ एउटा बुटाको सिसु बुटाको मुनि बसेको छु क्या फेदमा। बाहिर चाहिँ एकदम गर्मी छ होइन। सो त्यसैले चाहिँ शीतल तापेर अब गोरु बाख्रा हेर्दै बसिरहेको छु। चराउन ल्याएको छु गोरु बाख्रा चाहिँ मैले यता टाकुरा भन्ने ठाउँमा। जस्तो तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ टाकुराको दृश्य हो। सायद यो पहिलोचोटि बनाएको छु यो ठाउँमा चाहिँ मैले भिडियो। गोरु बाख्रा र चर्ने ठाउँ चाहिँ यता एकदम दामी छ क्या। के भने अब गाउँघरमा बसेर गोरु बाख्रा हेर्नु पर्यो। आजको भिडियो चाहिँ अब यति नै होइन। सो नेक्स्ट भ्लगमा अलिक छिटै भेट्नु पर्ने हुन्छ हामी चाहिँ। नेक्स्ट भ्लग कहाँको हुनेछ त, जताको भयो भने अब मैले 2-4 दिनमा एक हप्तामा एउटा भ्लग चाहिँ अपलोड गर्नेछु। सो सबैजनाले सपोर्ट र माया गर्दै गर्नु होला होइन। सो आजको भ्लग चाहिँ यतै नै अफ गर्छु, यो टाकुरा भन्ने ठाउँमा अफ गर्छु होइन। सो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक सब्सक्राइब गर्नुभएको छैन भने सो सबैजनाले लाइक सब्सक्राइब गरिदिनु होला होइन। सो भेट्नेछु अब फेरि अर्को नयाँ भ्लगमा। सो आजको भ्लग चाहिँ यतै अफ गर्छु। सो बाई बाई, आफ्नो शरीरको केयर गर्नु होला, ख्याल गर्नु होला भन्छु नि होइन। बाहिर एकदम गर्मी छ। So bye bye.